नमस्कार, म श्रीराम स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। यो एउटा पारिवारिक समस्या हो, सामाजिक समस्या हो, भोगाई सबैको हो र पनि म मेरै भाषामा बताउन चाहन्छु। कसैको वास्तविक जीवनसँग मेल खान गएमा यो एउटा संजोग मात्र हुनेछ। परिवार टुट्नुको कारण के हो? मैले पहिला पनि भिडियो बनाइसकेको छु, बाहिरका मान्छेले हाम्रो परिवार टुटाउनमा कस्तो भूमिका खेल्छन् भनेर। तर आज घरकै भित्रकै मान्छेले खेल्ने भूमिका बाहिर ल्याउन चाहन्छु। पहिलो कुरा त म नारी जातिको सम्मान गर्छु। काहीँ न काहीँ मबाट जानेर या अनजानमा नारी जातिलाई अपमान भएको छ भने म हात जोडेर माफी चाहन्छु। घरमा जब पुत्रीको आगमन हुन्छ, विश्वास गरिन्छ लक्ष्मीको आगमन भयो। जब ती बालिका हुर्कँदै जान्छन्, सानातिना काम गर्न थाल्छिन्, छोरी त आमाकै सहयात्री हो। अझ ठुली हुँदै जान्छन्। विवाह पूर्वसम्म एक कन्या, एक प्यारी छोरी, एक सुन्दर सङ्गिनी, दाजुभाइका लागि लभिङ केयरिङ दिदी बहिनी। जब उनको विवाह हुन्छ र पराया घर जान्छन्, त्यसपछि उनको परिचय बदलिन थाल्छ। एउटै घरका दिदीबहिनी एउटै घरका दाजुभाइसँग विवाह गरेर देउरानी जेठानी बन्ने गर्छन्। त्यसपछि त्यो घरमा, त्यो बृहत परिवारमा मिलेर बस्न सकिँदैन भन्ने महसुस गर्न थाल्छन्। दिदीले बहिनीलाई, दाजुले भाइलाई पराया सोच्न थाल्छन्। अब उनीहरूको असन्तुष्टिले त्यो घरको वातावरण धमिलिन थाल्छ। आफ्नै दाजुभाइ र दिदीबहिनी एक दोस्रोबाट अलग बस्न चाहन्छन्। रिस, ईर्ष्या, डाहा, मोह पतिलाई पनि लाग्न थाल्छ। श्रीमतीको ईर्ष्याभित्र सत्यता छ। अनि त के चाहियो र? मैले एकजना वृद्ध महिलालाई भेटेँ, निकै खुसी हुनुहुन्थ्यो। मैले सोधेँ, तपाईँ यो उमेरमा पनि यति धेरै खुसी हुनुहुन्छ? अँ बाबु, मेरा त चार चारवटा छोरी छन्, चार चारवटा छोरी छन् र पनि तपाईँ खुसी हुनुहुन्छ? जवाफ आयो, छु बाबु, चारैजनाको विवाह भइसक्यो, आफ्नो घरमा राज गरिरहेका छन्। मैले सोधेँ, राज गरिरहेका छन्, यसको राज के हो त आमा? उहाँले भन्नुभयो, मैले त निर्णय लिएकी थिएँ, आफ्ना छोरीहरूको विवाह त्यहीँ गर्छु जहाँ उनीहरूका लागि सासू हुँदैनन्। चारैजनाको विवाह सासू नभएको घरमा भएको छ, तर एउटा समस्या अझै छ बाबु, छोराको विवाह भएको छैन। मैले सोधेँ, किन? उमेर सानो छ कि केटी मिलेको छैन कि कुण्डली मिलेको छैन? उहाँले भन्नुभयो, उमेर पनि पुगेको छ, केटी पनि नमिलेका होइनन्, कुण्डली पनि मिलेको छ, फेरि किन विवाह भएन त छोराको? मैले सोधेँ। उहाँले भन्नुभयो, जता पनि कुरा चल्छ, सहमति पनि हुन्छन्, तर पछि खबर पठाउँछन् विवाह मन्जुर छैन। कारण के होला? हुन सक्छ अरूकाले पनि त्यही निर्णय लिएका होलान्, छोरी त सासू नभएकै घरमा दिन्छु। भन्छन्, हाम्रो त चुलो चौको साथमा छ, व्यापार व्यवसाय साथमा छ। इमान्दारीका साथ आफ्नो छातीमा हात राखेर भन्नुहोस्, के तपाईँले अलग तरिकाले धन सङ्ग्रह गर्नुभएको छैन? आफ्नो नाउँमा श्रीमती छोराछोरीको नाउँमा जोडजाड पार्नु भएको छैन? यो सोचेर कि थाहा छैन दाजुभाइ कहिले अलग होइन्छ, थाहा छैन दाइले या भाइले कहिले अलग बनाइदिन्छ। मैले एकजना मित्रलाई भेटेँ, भन्दै थिए दाजुभाइ त बेलैमा अलग हुनु पर्दो रहेछ, हामी बेलैमा अलग नहुँदा निकै समस्या भएको छ, त्यसैले त मैले घडेरी सासु आमाको नाउँमा पास गरेको छु, ताकि पछि छुट्टिने बेलामा दाजुभाइलाई दिन नपरोस्। आफ्नै दाजुभाइबाट तपाईँ यति असुरक्षित हुनुहुन्छ भने सुरक्षित कोबाट हुनुहुन्छ? आज दाजुभाइ अलग छन्, दूरी बढाएका छन्, दाजुभाइको एक दोस्रोप्रति मानसिक सङ्कीर्णता बढाएका छन्। इमान्दारीका साथ छातीमा हात राखेर भन्नुहोस् दिदीबहिनी, कि तपाईँ जब बच्चाका लागि दुध पिलाउन जानुहुन्छ, तपाईँका सामान्य दुईवटा ग्लास छन्, एउटा ग्लासमा तपाईँले आफ्नो बच्चाका लागि र अर्को ग्लासमा जेठानीको बच्चाका लागि दुध हाल्नुहुन्छ। इमान्दारीका साथ भन्नुहोस्, मनले चिन्तन गर्नुहोस्, यही सोच हो जसले परिवारलाई टुटाउने गर्छ। कि जब आफ्नो बच्चाका लागि दुध हाल्नुहुन्छ, तर तर यसमा राखु र अर्कोमा जब दुध हाल्नुहुन्छ केवल दुध। यो जुन सङ्कीर्णता हुन्छ, एक दिन मनमा आउँछ, एक दिन वचनमा आउँछ, व्यवहारमा आउँछ, अनि परिणाम निक्लन्छ। किन टुट्छ परिवार? सबैभन्दा पहिला व्यक्तिको मनमा यो भाव जाग्छ अनि मानसिक दूरी बढ्न थाल्छ। मान्छे एक दोस्रोबाट अलग हुने सोच्दछ। पहिला मनमा दूरी बढ्यो, फेरि एक दिन रिसमा वचनमा बोल्छ, मनको लडाइँ वचनमा आयो, वचनको लडाइँ कहिले हातमा आउँछ, भाइ भाइमा हात उठाउँछन्, हातमा आएको लडाइँ एक दिन सडकमा आउँछ, सडकमा आएको लडाइँ एक दिन अदालतसम्म पुग्छ। यसरी परिवार कलहबाट ग्रस्त बन्छ। यदि भाइ दाइकै कुरा काट्छ त प्रेम दुनियाँमा कोसँग हुन्छ? यदि दाई भाइकै गल्ती र कमजोरी बोकेर दूरी बढाउँछ त प्रेम दुनियाँमा कोसँग हुन्छ?
रावणसँग पनि भाइ थिए, शक्तिशाली, तर दाजुभाइ मिल्न नसक्दा भाइले नै दाइका कमजोरी शत्रुलाई बताइदिँदा रावणको मृत्यु भयो। सुग्रीवका पनि दाजुभाइ थिए, दाजुभाइ नै मिल्न नसक्दा बालीको मृत्यु हुन पुग्यो। कौरव र पाण्डव पनि दाजुभाइ थिए, अरू त अरू स्वर्गीय राजा वीरेन्द्रका पनि दाजुभाइ थिए। सत्ता र शासनको मोहले एउटाको वंश मात्र नाश भएन, वर्षौंदेखिको विरासत खोसिएर गयो। आज दाजुभाइ साथमा छन्, भारी लाग्छ हामीलाई दाजुभाइको महत्व। दाजुभाइ नहुनेलाई गएर सोध्नुहोस्। त्यही घरको न जहाँ चारै भाइ एउटै छातामुनि बस्छन्, एउटै चुलोमा खान्छन्, एउटै कुरामा सहमति हुन्छन्, र त्यही घरको नरक हो जहाँ चारै भाइ अलग अलग मन बनाएर अलग अलग चुलो जमाउँछन्। त्यही घरको अन्तिम नरक हो जहाँ तपाईँकी श्रीमती तपाईँलाई खाना बनाएर खुवाउँछिन् अनि तपाईँका बुढा बाबा आमालाई आफै खाना बनाउनु पर्ने हुन्छ। तपाईँ हुँदा हुँदै तपाईँकी श्रीमती तपाईँलाई खाना बनाएर खुवाउने अनि तपाईँकी आमा आफै चुलोमा सेकिनु पर्ने। यहाँभन्दा ठुलो नरक के हुन सक्छ? त्यसैले दाजुभाइ दिदीबहिनी हो, मेरो र तेरो भनेर अलग अलग गरेर, धेरै र थोरै भनेर मनमुटाव गरेर बाँच्ने होइन। बाँचुन्जेल सबैसँग मिलेर बस्ने र बाँडेर खाने अनि सुख दुःखमा बाँडी चुडी लिन जानियो भने स्वर्ग त्यहीँ छ। मरेर स्वर्ग जान पाइयोस् भनेर प्रार्थना गरेको कुनै अर्थ छैन। यी शब्द बोलिरहँदा मेरो छाती गर्वले फुलेको छ कि म त्यति भाग्यमानी छु कि मैले चाहे जस्तै भाइ र बुहारी पाएको छु। भिडियो मन परे सेयर गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नमस्कार।